हरि ओम। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। शुक्लं ब्रह्मविचारसारपरमम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं यवेदां जाढ्यन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासनीं संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम। नमस्कार। एवान टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म कार्यक्रम प्रस्तोता अनन्त प्रसाद घिमिरे एवं सिङ्गो टेलिभिजन युनिटको तर्फबाट हरेक हप्ताको आइतबार ठिक यसै समयमा प्रसारण हुँदै आइरहेको एवान टेलिभिजनको एउटा पृथक प्रस्तुति दिग्दर्शन कार्यक्रम लिएर म तपाईहरूको माझ उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीहरू हाम्रो पूर्वीय धर्म, अध्यात्म, दर्शन, संस्कृति एवं ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई क्रमिक रूपमा उठाउँदै जानेछौँ। आजको कार्यक्रम तपाईहरूको यो साता कस्तो रहन्छ, कुन कुन राशिको लागि शुभ र कुन कुन राशिको लागि अशुभ रहला त भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएको यो हप्ताको राशिफल प्रस्तुत गर्नेछौँ। साथसाथै हाम्रो पूर्वीय दर्शनको उत्कृष्ट नमुनाका रूपमा रहेको, साथै पछिल्लो समय संसारले समेत अध्ययन र अनुसन्धानमा चासो र सरोकार राख्दै आएको श्रीमद् भगवद् गीताको दर्शनमा केन्द्रित रहेर केही चर्चा परिचर्चा समेत गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यस कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमको पहिलो भागमा हामीहरूले ज्योतिषीय गोचरमा आधारित रहेर तयार पारिएको यो साताको अर्थात् 2081 साल ज्येष्ठ 13 गते आइतबारदेखि 2081 साल ज्येष्ठ 19 गते शनिबारसम्मको 12 राशिहरूको राशिफल प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, अब हामी राशिफलतर्फ लाग्दैछौँ। यो साताको राशिफल सबैभन्दा पहिले मेष राशि। जोखिमपूर्ण चुनौतीको सामना गर्नुपर्ने योग रहेको छ। बोलीमा ध्यान दिनुहोला। साताको पहिलो दिन तपाईको राम्रो देखिँदैन। राजनैतिक कार्यमा बाधा आउनेछ। मनमा चञ्चलता छाउने देखिन्छ। अचल सम्पत्तिको कारोबार गर्दा आज यो हप्ता शुभ रहने देखिन्छ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्ला। त्यसपछि अध्ययनमा सुधार आउला। पारिवारिक साथ र सहयोग मिल्ने देखिन्छ। सोमबार र मङ्गलबार तपाईका लागि मध्यम रहेको छ। गणेश भगवानको पूजा गर्नुहोला। ईर्ष्या गर्नेहरूलाई पुरुषार्थी काम गरेर देखाउन सकिनेछ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। खर्च भए पनि फाइदाजनक काममा लगानी गर्ने अवसर जुट्ने देखियो मेष राशि हुने तपाईहरूको। अब लागौँ वृष राशि। आँटेको र ताकेको कार्य पुरा होला। बोलीको प्रभाव पनि बढ्नेछ। यात्रामा सावधानी अपनाउनु पर्नेछ। रिसलाई आफ्नो वशमा राख्नु बुद्धिमत्तापूर्ण हुनेछ। महत्त्वपूर्ण अवसर गुम्न सक्छ। पारिवारिक कलहको सम्भावना छ। शान्त रहनु बुद्धिमानी हुनेछ। यो साता तपाईको मध्यम छ। बुधबार र बिहिबार तपाईका लागि राम्रो देखिन्छ। तपाईले चालेका योजनामा क्रमिक रूपमा सुधार आएको आभास तपाईलाई हुनेछ। शुक्रबारको दिन पनि सन्तोषजनक नै बित्नेछ। शनिबार सबैभन्दा उत्तम दिन रहेको छ। प्रतिस्पर्धीहरूलाई उछिन्दै विशेष अवसर हात पार्न सकिनेछ। रमाइलो जमघटमा सहभागी हुने अवसर प्राप्त होला। मन खिन्न रहे पनि सप्ताह अन्तमा, यो साताको अन्त्यमा पुनः उत्साह जाग्नेछ तपाईमा। अधिकार प्राप्तिका अथक प्रयास गर्नुपर्नेछ।
प्रेम र मित्रताको बन्धन कसिन सक्छ। जीवनशैलीमा परिवर्तन ल्याउन थप मेहनतको खाँचो छ। साताको सुरु र अन्त्य शुभ रहने देखियो वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि, जग्गा खरिद बिक्रीका लागि तपाईको आजको दिन शुभ हुनेछ। आज साताको पहिलो दिन नाक तथा घाँटीमा समस्या आउला, मनमा प्रसन्नता छाउनेछ, पारिवारिक कलह हुन सक्छ। समग्रमा यो साता सुखद नै हुने योग रहेको छ। तपाईको यो साताको पहिलो 3 दिन तुलनात्मक रूपमा राम्रो देखिए पनि त्यसपछिका 4 दिन भने केही कमजोर रहन सक्नेछन्। नाम र दाम दुवै कमाउने योग रहेको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै रुचि रहे पनि त्यो दिगो बन्नेछ। सृजनात्मक काममा हात हाल्नुहोला। व्यापार व्यवसायमा सन्तुष्टि प्राप्त हुने योग छ। यात्रा रमाइलो बन्नेछ। छोटो दूरीको यात्रा तय गर्दा राम्रो हुनेछ। सामाजिक सम्बन्धहरूमा पनि सामिप्यता बढेर जाने देखिन्छ भने आफन्तको सहयोग मिल्नेछ। चाँडै अरूको विश्वास नगरिहाल्नुहोला। पारिवारिक साथ सहयोगमा दिनहरू बित्नेछन् तपाईहरूको लागि। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने तपाईहरूको लागि यो साता राम्रो नै देखिएको छ। प्रेम सम्बन्ध कसिलो होला। आँटेका काममा सफलता प्राप्त हुने योग छ। बोलीमा प्रभाव रहला। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। धार्मिक कुरामा बढी रुचि रहला। साताको सुरुदेखि बुधबारसम्म तपाईको राम्रो छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। धार्मिक कार्यबाट सफलता मिल्नेछ भने छोटो दूरीको यात्राको योग पनि रहेको छ। साहित्य तथा सङ्गीत क्षेत्रमा तपाईको रुचि बढ्ला। अध्यात्म तथा धार्मिक क्षेत्रमा चासो बढी देखिनेछ। प्रेम सम्बन्धमा भने विभिन्न शङ्का उपशङ्का उब्जिनेछन्। समयमै सचेत बन्नुहोला। बिहिबार र शुक्रबार 2 दिन तपाईका लागि त्यति राम्रो समय देखिँदैन। काममा व्यवधान आउन सक्छन्। मनमा शङ्काहरू उब्जिनेछन्। स्वास्थ्यमा सामान्य गडबडीहरू पनि देखा पर्न सक्नेछन्। पारिवारिक सम्बन्ध मजबुत देखिनेछ भने अध्ययन अध्यापनमा विशेष रुचि बढ्नेछ। अब लागौँ सिंह राशि। तपाईका अधुरा कामहरू पुरा हुनेछन्। सिंह राशि हुने तपाईहरूको लागि वैदेशिक कार्य यो साता अघि बढ्नेछ। रिसलाई आफ्नो नियन्त्रणमा राख्नु बुद्धिमत्तापूर्ण हुनेछ। आँटेको र ताकेको कार्य पुरा होला। यात्रामा सावधानी अपनाउनुहोला। बोलीको प्रभाव बढ्ने देखिएको छ। समाजसेवा तथा राजनीतिमा बढी रुचि राख्नेहरूका लागि पनि यो समय तपाईकै पक्षमा हुन देखिन्छ भने व्यापार व्यवसायमा सुधार हुँदै आउनेछ। आयका स्रोतहरू पनि बढ्ने देखिन्छन्। लामो तथा छोटो दूरीको यात्रामा तपाईहरूले समय खर्च गर्नुपर्नेछ। घरेलु काममा अल्मलिँदा महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छ। अनुसन्धानात्मक क्षेत्रमा अलिक बढी नै रुचि जाग्नेछ। बिहिबारको दिन त्यति राम्रो देखिँदैन। मनमा अनेक तर्क वितर्कको अन्तर सङ्घर्ष देखिनेछ। जबरजस्ती कामहरू थाल्नुभयो भने बीचमै रोकिनेछन्। प्रेम सम्बन्धमा पनि सुधार आउनेछ। अनावश्यक खर्च भने यो साता बढ्ने देखिन्छ। अब लागौँ कन्या राशि। कन्या राशि हुने तपाईहरूको यो साता मध्यम रहेको छ। बोलीमा प्रभाव रहला। केही कुरा बोल्नु अगाडि विचार गर्नुहोला। धार्मिक यात्राको योग पनि रहेको छ। मित्रजनको साथ मिल्नेछ। मन प्रफुल्लित रहनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ भने धार्मिक कार्यहरू पनि सफल भएर जानेछन्। प्रेम सम्बन्ध कसिलो होला। मनलाई दरिलो बनाई गरिएको निर्णय आफ्नै हितमा हुनेछ। जति सुकै सहयोग गरे पनि आफन्तहरूले तपाईँको आलोचना गर्न छाड्ने छैनन्। यो साता रातो रङको पहिरनले यात्रालाई सहज बनाउने देखिन्छ। तपाईहरूको साताको सुरु र अन्तको समय तपाईँका लागि केही मध्यम देखिएको छ। सोमबार स्वास्थ्यमा गडबडी देखिएला। सुरु गरेका कामहरू सम्पादन गर्न समय लाग्नेछ भने ज्यानमा आलस्यता उब्जिनेछ। सहयोग भन्दा पनि आश्वासन बढी पाइएला। समग्रमा तपाईँका लागि यो साता रमाइलो साथ बित्ने देखिन्छ। अब लागौँ तुला राशितर्फ। महत्त्वपूर्ण अवसर गुम्न सक्नेछ तुला राशि हुने तपाईहरूको। राजनैतिक कार्यमा बाधा आउनेछ। यो साताको अन्त तपाईका लागि राम्रो देखिँदैन। साताको सुरुमा दाम्पत्य जीवन सुखमय रहला। मनमा शान्ति छाउनेछ। सोमबारदेखि शुक्रबारसम्म रोकिएका कामहरू बन्ने सम्भावना देखिन्छ।
त्यस्तै बोलीमा प्रभाव रहनेछ। आफन्तबाट पनि सहयोग मिल्दै जानेछ। आर्थिक लाभको सम्भावना रहेको छ। गरिरहेका कामबाट पनि सन्तुष्टि प्राप्त हुन सक्नेछ। यात्रा पनि विशेष फलदायी बन्नेछ, अविस्मरणीय बन्नेछ। घरायसी सुख सुविधाले तपाईलाई प्रफुल्लित बनाउनेछ। आर्थिक क्षेत्रमा सफलता मिल्ने योग रहेको छ भने महिला साथीबाट धोका हुन सक्छ, सचेत रहनुपर्ने देखियो। आलोचना गर्नेहरूले ससाना त्रुटि ओइल्याइदिँदा आफू अझ उचाइमा पुगिनेछ। सूर्य नारायणको आराधनाले यो साता सूर्य नारायणको आराधनाले भयमुक्त हुन सहयोग पुर्याउनेछ। बाहिरी खानपान एवं भोज भतेरमा संयम अपनाउनु पर्नेछ। अरू दिन भने तपाईका लागि मध्यम नै रहनेछ। वृश्चिक राशि, पारिवारिक कलहको सम्भावना छ। शान्त रहनु बुद्धिमानी हुनेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। यो साता महत्त्वपूर्ण अवसर गुम्न सक्छ। यो साता तपाईका लागि औसत रहने देखिएको छ। चुनौतीको सामना गर्दा प्रतिफल हात लाग्ला। आजको दिन शुभ रहेको छ। आज सप्ताहको सुरुको दिन शुभ देखिन्छ। केही कुरा बोल्नु अगाडि विचार गर्नुहोला। तपाईका साथी र आफन्तलाई ठेस पुग्न सक्छ। नयाँ काममा लगानी गर्दा अभिभावकहरूको सुझाव तथा सहयोगको आवश्यकता पर्नेछ। तपाईहरूलाई चियो चर्चा गर्नेहरूसँग विशेष सावधान रहनुपर्ने देखियो। प्रेमी प्रेमिकासँगको सम्बन्धमा केही निराशाका सम्भावना रहेका छन्। निराशाको सम्भावना रहेको छ भने व्यापारमा लगानी गर्दा राम्रो देखिएला। पारिवारिक र प्रेम सम्बन्धमा सुमधुरता ल्याउने समय रहेको छ। यो साताको अन्तिम दिन स्वास्थ्यमा सामान्य गडबडी आउन सक्ने देखिएको छ। विशेष सावधानी अपनाउनु पर्ने देखियो। अब लागौँ धनुराशितर्फ। धनुराशि हुने तपाईहरूले केही कुरा बोल्नु अगाडि विचार गर्नुहोला। यो साता केटा तथा केटी साथीबाट टाढा रहनुहोला। मनमा सामान्य चिन्ता उत्पन्न हुनेछ भने धार्मिक यात्राबाट आनन्द प्राप्त होला। पहेँलो रङलाई प्राथमिकता दिए मनमा उत्साह सञ्चार हुन सक्छ। इष्टमित्र तथा आफन्तको विश्वास रहेको देखिन्छ। अदालती निर्णयहरू तपाईका पक्षमा आउने देखिँदैन। शत्रु पक्ष बलियो हुने देखिन्छ। तपाईको मनोबल पनि गिर्ने सम्भावना छ। बुधबार र बिहिबार भने तपाईका लागि अन्य दिनको तुलनामा समय राम्रो देखिएको छ। लामो समयदेखि रोकिएका कामको गाँठो स्वतः फुक्दै जानेछ। रचनात्मक कामले हितैषीहरूको मनमा प्रभाव पार्नेछ। केही खुसीका क्षणहरू आउनेछन्। साताका अन्तिम दुई दिन पनि तपाईका लागि त्यति राम्रो देखिँदैन। मकर राशि, शुभ कार्यको चर्चा चल्नेछ। मकर राशि हुने तपाईहरूको यो साता राजनैतिक कार्यमा सफलता मिल्नेछ। यो साताको उत्तरार्ध तुलनात्मक रूपमा सुखद रहनेछ। निर्णयमा अडिग रहनुहोला। यो साता वैदेशिक कार्यमा पनि सफलता प्राप्तिको योग रहेको छ। मौनता अपनाउनु राम्रो। अधुरा काम पुरा हुने, सामाजिक प्रतिष्ठा मिल्ने। स्वास्थ्यमा भने यो साता सामान्य समस्याहरू देखिन सक्छन्। खर्च बढी भए पनि तपाईको मन प्रफुल्लित रहनेछ। पढाइ लेखाइमा पनि रुचि बढ्ने समय रहेको छ। शुक्रबार र शनिबार व्यापार व्यवसायमा घाटा देखिन्छ। साताका अन्तिम दुई दिन यात्राको योग पनि रहेको छ। छोटो दूरीको यात्रा फलदायी रहला। भेटघाटले उन्नतिको मार्ग पहिल्याउन सहज बनाउनेछ। तपाईहरूलाई दाम्पत्य जीवन पनि सुखमय रहनेछ। ठुला बडाको सङ्गतले भविष्यमा आइलाग्ने समस्या पहिचान गर्न पनि सकिनेछ। अब लागौँ कुम्भ राशितर्फ। राम्रो सहयात्रीको मिलन हुने सम्भावना रहेको छ यो साता कुम्भ राशि हुने तपाईहरूको लागि। यो साताको समय तपाईका लागि समग्रमा राम्रै देखिन्छ। साताको उत्तरार्ध सुखद रहनेछ। सही निर्णय लिनुहोस्। राजनीतिक कार्यमा सफलता मिल्दै जानेछ। टाढा साथीहरूसँग बिगेको सम्बन्ध पुनर्स्थापित हुने देखिन्छ। शैक्षिक क्षेत्रमा राम्रो उपलब्धिसँगै वैदेशिक रोजगारीको अवसर पनि जुर्ने देखिएको छ। सामाजिक तथा परोपकारी कार्यमा रुचि जाग्नेछ। बहुमूल्य धातु तथा विलासिताका साधन खरिद गर्दा विशेष होसियारी अपनाउनु पर्नेछ। यात्रा रमाइलो हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले प्रफुल्लित हुनुहुनेछ। साताको अन्तिम दिन विवाद तथा आरोप आइलाग्न सक्छ। आश्वासन बाँड्नेहरू बढी आउनेछन् तपाईँको सामु। सबैभन्दा उत्तम रविबार हुनेछ भने सबैभन्दा नराम्रो दिन तपाईँको लागि शनिबार रहनेछ। शनिको पूजा विधि अपनाउनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। अचल सम्पत्ति हात पर्ने सम्भावना पनि कमी देखिँदैन तपाईहरूको लागि। अब लागौँ अन्तिम राशितर्फ मीन राशि। मीन राशि तपाईहरूको यो साता धार्मिक यात्राको सम्भावना रहेको देखिन्छ। अचल सम्पत्ति हात पर्ला, राम्रो सहयात्रीको साथ पाइने सम्भावना प्रबल छ। यो साता तपाईको सुखद रहनेछ। पराक्रमसँग जोस जाँगर बढ्नेछ। लगानीको प्रतिफल प्राप्त हुनेछ। विरोधीहरू कमजोर साबित हुनेछन्। अनेक कुराहरू सुनिए पनि तपाईको बोलीको प्रभाव पर्नेछ। पारिवारिक सम्बन्धमा पनि सुधार आउनेछ। आर्थिक लाभको योग रहेको छ यो साता। अध्ययन अध्यापनमा अभिरुचि बढेर जानेछ। साताको अन्त्यमा स्वास्थ्यमा गडबडी देखा पर्न सक्छ। वैदेशिक यात्राको पनि योग रहेको छ। घर जग्गाको कारोबार गर्दा यो साता राम्रै हुने देखिन्छ मीन राशि हुने तपाईहरूको। त्यस्तै गरेर व्यापार व्यवसायबाट पनि आम्दानी राम्रै रहला। उपहार तथा भौतिक प्राप्तिको योग छ। आफ्नो सफलतालाई अझ माथि लान मन मिल्ने साथीभाइको सुझाव आत्मसात गर्दै जानुहोला। स्वदेश तथा विदेशका विविध क्षेत्रमा अरूको मन जित्न सकिन्छ तपाईहरूको यो साता। राशिफलले जे जस्तो बताए तापनि कर्मले भाग्य बदल्ने प्रयासमा तपाईका दिनहरू अगाडि बढुन्। दर्शक महानुभावहरू, हामीहरूले यतिन्जेलसम्म साताको राशिफल प्रस्तुत गर्यौं। अब यसपछि आजको दिग्दर्शन कार्यक्रमको दोस्रो भागमा प्रवेश गर्दैछौँ। आजको विषय रहेको छ श्रीमद् भगवद् गीतामा अध्यात्म दर्शन। दर्शक महानुभावहरू, कहिलेकाहीँ हाम्रो मनमा अनौठा प्रश्नहरू उब्जिन्छन्, जस्तै म को हुँ, म के होइन, आत्मा भनेको के हो, के मेरो हो, के मेरो होइन, मुक्ति भनेको के हो, भगवान को हुन्, भगवानको वास्तविक स्वरूप के हो, यस संसारको सञ्चालनकर्ताको प्रकृति कस्तो हुन्छ, अनि यो संसारलाई कसले चलाउँछ, सृष्टिकर्ताले कसरी काम गर्छ, मायाको वास्तविकता के हो, हामीले देखेका कुरा मात्रै सत्य हुन् कि त्यसको पछि पनि केही शाश्वत सत्य छ? हामीले जति ज्ञान प्राप्त गरेका छौँ त्यो कतिसम्म सत्य छ? यी कुराको खोजीबाट अध्यात्मले आफूलाई चिनाउने गर्छ। आत्मबोधको अवस्थामा हामीलाई पुर्याउँछ र जीवनलाई सहज ढङ्गले भोग्न मद्दत समेत गर्छ यो अध्यात्मले। त्यसकारण यो अध्यात्म रहस्यमय छ। माथि भनिएका यी यावत प्रश्नहरूको सही उत्तर केले गर्छ त भन्दा अध्यात्मले खोज्ने प्रयास गर्छ। अध्यात्म भनेको एउटा स्वादिलो परिकार हो। यो अध्यात्म विज्ञानसँग एक अद्भुत शक्ति छ। मृत्यु भनेको के हो भन्ने प्रश्नको वास्तविक उत्तर पनि अध्यात्मले नै दिने गर्छ। मृत्यु के हो, मृत्युको समयमा के हुन्छ, मृत्युपछि के हुन्छ, म अथवा मृत्युको अनुभवको बारेमा मैले कसरी बताउन सक्छु, मर्ने मान्छे मरिहाल्छन्, बाँचेकाहरूले त्यो मृत व्यक्तिको बारेमा कसरी भन्न सक्छन्, जो जन्मन्छन् उनीहरूलाई आफ्नो अघिल्लो जन्मको बारेमा केही याद हुँदैन, कसैलाई पनि थाहा हुँदैन कि जन्म र मृत्यु पछि के हुन्छ। यी कुरा आध्यात्मिक मार्गमा लागेपछि बिस्तारै आफैले महसुस गर्ने कुरा हो। त्यही भएर त यो दर्शनलाई आत्मबोधसँग हामी जोड्ने गर्छौँ। के पुनर्जन्म वास्तविकता हो? डार्विनको मान्छेको उत्पत्ति सम्बन्धी सिद्धान्त अनुसार मानव जीवनसम्मको यो चरणमा विभिन्न विकास क्रमहरू तयार भएको उल्लेख रहेको छ। यद्यपि त्यसमा पनि मान्छेको मृत्यु भनिने अवस्थापछि त्यसको स्वरूपबारे कतै केही उल्लेख गरिएको छैन। त्यो ठाउँबाट अगाडि विज्ञान जान सकेको छैन। तर अध्यात्मले त्यो सीमा पार गरिसकेको हुन्छ। अध्यात्म चिन्तन गर्दै गयो भने हामी त्यसबाट पनि निकै अगाडि जान्छौँ। अध्यात्मले मृत्युको बारेमा जानकारी दिएर मृत्युप्रति मान्छेको डरलाई भगाउने काम गर्छ। आत्मा कहिले मर्दैन भन्ने केही पूर्वीय दर्शनको मत पनि रहिआएको छ। यसै सन्दर्भमा श्रीमद् भगवद् गीतामा भनिएको छ, अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। अर्थात् जुन जीवात्मा सारा जगतमा व्याप्त छ त्यसलाई तिमी अविनाशी रूप जान। यस अव्यय आत्मालाई भनेको यो नाश नहुने आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। जस्तो उदाहरणको लागि हामी भन्न सक्छौँ, माटोले बनेको एक घडाका अणु परमाणु माटो बाहेक अरू केही होइनन्। घडा फुटेपछि माटो मात्रै बाँकी रहन्छ। आत्मा र यो विश्व पनि त्यस्तै हो। यो विश्व आत्ममय छ। देखिने यस सम्पूर्ण जगतमा त्यो अपरोक्ष तत्त्व व्याप्त भएर रहेको छ। जस्तो पानीको वास्तविक रूप तरल हो, तर त्यसलाई ठोस तथा बाष्पमा पनि परिणत गर्न सक्छौँ हामी। केवल अवस्था परिवर्तनले नाम फरक भएको हो। त्यस्तै गरी जीव, माया, ब्रह्म एउटै परमात्माको अवस्था हो, नाम मात्रै फरक हो। कुनै स्थानबाट आत्मालाई हटाएर आत्मा शून्य गराउन सकिँदैन। जस्तो कि उक्त माटो, घडाको जुन माटो हो, घडाबाट माटो झिक्यो भने के बाँकी रहला? त्यसकारण आत्मा सदैव परिपूर्ण छ, ऊ अव्यय छ। अतएव यस्तो अक्षयलाई, अव्ययलाई कुनै पनि रीतिले क्षय गर्न सकिँदैन, नाश गर्न सकिँदैन। परन्तु शरीर नाशवान छ। हामी आत्माको कुरा गर्यौँ, तर फेरि शरीर नाशवान छ। यसको नाश हुनबाट कसैले रोकेर रोक्न सक्दैन। आत्माको नाश हुँदै हुँदैन, नाश गर्न खोजेर नाश गर्न सकिँदैन भने शरीरलाई नाश हुनबाट कसैले रोक्न सक्दैन। यो आत्मा कहिल्यै जन्मदैन र मर्दैन पनि, अर्थात् उत्पन्न भएर फेरि उत्पन्न पनि हुँदैन यो आत्मा। यो अज, नित्य, शाश्वत तथा पुरानो हो। शरीर विनाश हुँदा पनि आत्माको विनाश कहिल्यै हुँदैन। अन्तवन्तैमे देशा नित्यस्योक्ता शरीरिण अनाशिन प्रमेयस्य तस्माद् युद्धस्व भारत। अर्थात् अविनाशी, अप्रमेय, नित्य आत्माका यी समस्त भौतिक शरीरहरू अनित्य अथवा विनाशशील छन्। त्यसकारण भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, तिमी युद्ध गर। युद्ध मैदानबाट जब अर्जुन पछाडि हट्न खोज्छन् त्यस बेलामा भगवान श्रीकृष्णले अर्जुनलाई यस्ता उपदेशहरू गर्नुभएको छ, जुन उपदेशभित्र गम्भीर दर्शन रहस्य लुकेको छ। जस्तो जल राशिमा वायुको संयोगले अनन्त तर तरङ्गहरू, फिज, फोका, बुँदहरू जुन त्यसै जलका स्थूल आकारका अतिरिक्त अरू केही होइन। वायु शान्त भएपछि त्यसै जल राशिमा नै विलीन हुन्छन्। जलको जलीय अंश जलमा र वायुको जुन अंश हो त्यो वायुमा नै मिल्दछ। हामीले आँखाले देखेका ती उत्ताल तरङ्गहरू, बुँद बुँदहरू रहँदैनन्। विषमता शून्य बराबर समान रहन्छ। ठिक त्यस्तै यस ब्रह्माण्डमा चैतन्य संयोगबाट प्रत्येक शरीर उत्पन्न भए पश्चात अवश्य नष्ट हुन्छ। जे उत्पन्न हुन्छ नि त्यो नष्ट हुन्छ। शरीर अर्थात् चैतन्य अनन्त एवं उपमा रहित छ भने यो शरीर मायाको विकार हुनाले परिवर्तनशील तथा अनित्य छ। भगवान श्रीकृष्णले अर्जुनलाई यस अनित्य शरीरप्रति ममता परायण नबनेर युद्ध गर, अर्थात् लय योगमा प्रवृत्त हो भन्नुभएको छ। य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। अर्थात् जसले यस जीवात्मालाई मार्ने कर्ता ठान्दछ तथा अर्काले यसलाई मारिने कर्म ठान्दछ, ती दुवैलाई प्रकृति तत्त्व थाहा छैन, किनकि यस आत्माले कसैलाई पनि मार्दैन र आफू पनि कसैद्वारा मारिन्न। यस्तो अव्यय शक्ति छ। यसै प्रसङ्गमा गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, तिमी माथि उठेर हेर, आत्मा पूर्ण एवं एक छ। आत्मा नै जगत हो। दुई नहुनाले ऊ कर्ता तथा कर्म केही पनि हुन सक्दैन। यहाँ युद्ध प्रसङ्गले गर्दा मार्ने मर्ने कुरा उठेको हो। वास्तवमा ऊ क्रिया रहित छ। शरीरसँग उसको सम्बन्ध छुट्यो भने ऊ क्रियाको कर्ता कर्म केही पनि हुँदैन। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् यो आत्मा कहिल्यै जन्मदैन, मर्दैन पनि, अथवा उत्पन्न भएर फेरि उत्पन्न पनि हुँदैन। यो अज, नित्य, शाश्वत तथा पुरानो हो। शरीर विनाश हुँदा पनि यसको विनाश हुँदैन। आत्मा यस्तो रूप स्वभाव सम्पन्न भएको हुनाले त्यो शरीर नष्ट हुँदा पनि नष्ट हुँदैन। शरीरको नाम कोष हो। कोष पाँच प्रकारका छन्। के छन् त भन्दा अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय। यसरी कोष पाँच प्रकारका छन्। पहिलो अन्नमय भनेको स्थूल शरीर, हामी जे देखिरहेका छौँ त्यो शरीर अन्नमय शरीर हो। प्राणमय, मनोमय र विज्ञानमय भनेका फेरि सूक्ष्म शरीर हुन्। त्यस्तै आनन्दमय भनेको कारण शरीर हो। स्थूल शरीर नष्ट भएपछि त्यो लय योगद्वारा सूक्ष्मत्व लिएर सूक्ष्म शरीरको रूपमा परिणत हुन्छ र अन्त्यमा सर्वलय भएपछि सत्वमा मिल्दछ। जस्तो उदाहरणको लागि जलको बिम्ब जलमा उदय भएर त्यसै जलमा नै मिल्दछ। वेद विनाशिनं नित्यं ययन मजभव्ययं कथं स पुरुषः पार्थ कम घात यति हन्तिकम। अर्थात् हे अर्जुन, हे पार्थ, जसले आत्मा अजन्मा, निर्विकार, नित्य, अविनाशी छ भन्ने कुरा जान्दछ नि, त्यस्ता व्यक्तिले कसरी अरूद्वारा त्यसको हत्या गराउला तथा आफैले पनि कसरी हत्या गर्ला? जुन विवेक शक्तियुक्त पुरुषले क्रिया विशेषको अनुष्ठान गरेर आत्मालाई अविनाशी, नित्य, अज एवं अव्यय जान्दछन्, प्रत्यक्ष अनुभव गर्दछन्, त्यस्ता पुरुषहरू अर्थात् अव्यक्तात् पर, अव्यक्तात् पर जो परागति हो त्यसैमा नै प्राप्त हुन्छन्। त्यहाँ सबै एक भएको हुनाले कसैको हातले कसैको वध गराउने वा वध गर्ने आशय देखिँदैन, किनकि गर्ने गराउनेवाला कुनै रहँदैन त्यहाँ। यसै सन्दर्भमा वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही। अर्थात् जसरी मानिसले पुराना लुगालाई त्यागेर अरू नयाँ लुगाहरू ग्रहण गर्दछ, त्यसरी नै आत्माले पनि जीर्ण शरीरलाई अथवा फाटेको शरीरलाई परित्याग गरेर दोस्रो नयाँ शरीरलाई ग्रहण गर्दछ। यस भौतिक संसारमा जन्म तथा मृत्यु बारम्बार भइरहने क्रिया हुन्। जहाँ स्थिति छ त्यहाँ संहार छ। यो केवल पुराना लुगालाई त्यागेर नयाँ लुगा लगाए जस्तो आवरण परिवर्तन मात्र हो, भेष परिवर्तन मात्र हो। आत्माले पहिलेको शरीरलाई छोडेर अर्को नयाँ शरीरलाई धारण गर्दछ। पहिलेको शरीर छोडेर जानु मर्नु हो र नयाँ शरीर धारण गर्नु जन्मनु हो। जबसम्म आत्माको प्रकृतिका साथ सम्बन्ध रहन्छ तबसम्म यो प्रक्रिया चलिरहन्छ। वास्तवमा पुराना लुगा छोडाएर नयाँ लुगा लगाउँदा पनि मानिस उही नै हुन्छ। पोसाक परिवर्तन गर्दैमा मान्छे परिवर्तन हुने होइन, मान्छे त उही मान्छे नै हो। उसले परिवर्तन गरेको के मात्रै हो भने उसले पोसाक मात्रै परिवर्तन गरेको हो। त्यस्तै पहिलेको शरीरलाई छोडेर नयाँ शरीरमा प्रवेश गर्दा पनि आत्मा निर्लिप्त नै रहन्छ अथवा उही नै रहन्छ, त्यसमा कुनै परिवर्तन छैन। अब यहाँनिर प्रश्न उठ्न सक्छ, जो सर्वगत छ, सर्वव्याप्त छ भने ऊ आउने जाने कसरी गर्छ त?
आउनु जानु वास्तवमा शरीरको धर्म हो, परन्तु शरीरसँग उसको तादात्म्य सम्बन्ध रहेको हुनाले उसलाई आउने जाने मानिएको मात्रै हो, तर आत्माको आउने जाने क्रिया हुँदैन। संसारमा जुन जन्म मरण देख्नमा आउँछ त्यो केवल पुराना लुगा छोडाएर अरू नयाँ लुगा लगाउनु जस्तै आवरण परिवर्तन मात्र हो। पुरानो निष्क्रिय देहलाई छोडेर जीवले अर्को एक नवीन सक्रिय देहलाई ग्रहण गर्दछ। पहिलेको देहलाई छोड्नु मर्नु हो र नवीन देह ग्रहण गर्नु भनेको जन्मनु हो। यो जन्म मृत्युको जुन हामी व्याख्या गरिरहेका हुन्छौँ, हामीले बाहिरी रूपमा जन्म र मृत्युलाई देखिरहेका छौँ, त्यसको बारेमा विशद चर्चा यसरी श्रीमद् भगवद् गीतामा गरिएको छ। जबसम्म आत्माको प्रकृतिका साथ सम्बन्ध रहन्छ यो प्रक्रिया चलिरहन्छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। अच्छेदोयमदाहोयमक्लेदोषस्य एव च नित्य सर्वगत स्थाणु रचलोयं सनातन। अर्थात् यस आत्मालाई हतियारहरूले काट्न सक्दैनन्, आगोले डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन, वायुले सुकाउन सक्दैन। त्यसै हुनाले यो अच्छेद्य, अदाह्य, अक्लेद्य तथा अशोष्य छ। आत्मा नित्य, सर्वव्यापी, अटल, अचल एवं अनादि छ आत्मा। त्यसैगरी मायिक विकारद्वारा उत्पन्न भएको भूत समूहले निर्विकारमाथि कुनै प्रकारको शक्तिको प्रयोग गर्न सक्दैन। अस्त्र, शस्त्र, अग्नि, जल, वायु यी समस्त प्रकृति विकृति र विकार हुन्। अतः आत्मालाई अस्त्र शस्त्रले काट्नु, आगोले जलाउनु, पानीले भिजाउनु, वायुले शोषण गर्नु जस्ता क्रियाहरू हुन सक्दैनन्। त्यसकारण यो आत्मा अच्छेद्य, अदाह्य, अक्लेद्य तथा अशोष्य समेत छ। आत्मा नित्य सर्वव्यापी एउटा ठुटो वृक्ष जस्तै अटल, अचल एवं अनादि छ, जसको सुरुवात पनि थाहा छैन, सुरु पनि थाहा छैन, अन्त्य पनि थाहा छैन। संसारमा जुन जन्म मरण देख्नमा आउँछ नि, त्यो केवल पुराना लुगा छोडाएर अरू नयाँ लुगा लगाउनु जस्तै आवरण परिवर्तन मात्र हो। पुरानो निष्क्रिय देहलाई छोडेर जीवले अर्को एक नवीन सक्रिय देहलाई ग्रहण गर्दछ। पहिलेको देहलाई छोड्नु मर्नु हो र नवीन देह ग्रहण गर्नु जन्मनु हो। जबसम्म आत्माको प्रकृतिका साथ सम्बन्ध रहन्छ यो प्रक्रिया चलि नै रहन्छ। अव्यक्तो यः मचिन्तो यः मविकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। अर्थात् यस आत्मालाई अव्यक्त, अचिन्त्य, अविकार्य भनिएको छ। त्यसकारण यसको स्वरूपलाई जानेर निश्चय नै हे अर्जुन तिमीले शोक गर्नु उचित छैन। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। जातस्य हि ध्रुवो मृत्यु ध्रुव जन्म मृतस्य च तस्मादपरिहार्थेन त्वं शोचितुमर्हसि। अर्थात् यदि तिमी आत्माले सधैँ जन्म लिन्छ, सधैँ मर्छ भन्न सोच्दछौ भने तिमीले शोक गर्नुपर्ने कुनै कारण छैन, किनकि जसले जन्म लिन्छ त्यसको मृत्यु अवश्य हुन्छ र मरेपछि पनि फेरि जन्म लिनुपर्छ। अतएव यो अपरिहार्य विषयका बारेमा शोक गर्नु तिम्रो लागि उचित छैन, किनकि जन्मेपछि मर्नुपर्ने र मरेपछि पुनः जन्मनुपर्ने यो एउटा निर्विवाद सत्य हो। जन्मनु भनेको चाहिँ चैतन्यको नाम रूप आवरण ग्रहण गर्नु र मर्नु भनेको अर्को आवरण ग्रहण गर्न शेष निश्वास त्याग गर्नु हो। आवरण भनेको यो शरीर हो। शरीर तीन प्रकारका हुन्छन् भन्ने कुराको चर्चा पनि हामी गरिसक्यौँ। वास्तवमा कारण शरीर यी दुवै शरीरको अविद्यारूप कारण मात्र वा बीज हो। मृत्यु हुनुभन्दा ठिक पहिले जीव बाह्य ज्ञान शून्य भएर सूक्ष्म शरीरमा रहन्छ। बाहिरी ज्ञानहरू उसले बिर्सिन्छ, ऊ शून्य अवस्थामा रहन्छ, सूक्ष्म शरीरमा रहन्छ। अनि उसका सबै कर्महरू उसका अगाडि उपस्थित भएर फल दिनका लागि तयार हुन्छन्। हो, साधन सिद्ध यो योगीका सत्कर्महरूले ज्योति विकास गरेर सूर्य किरणले कुहिरो हटाए झैँ, बाक्लो कुहिरोलाई हटाए जस्तै सम्पूर्ण आवरण नष्ट गरिदिनाले योगीलाई मुक्ति पदको प्राप्ति हुन्छ। अर्थात् उसको स्थूल शरीरको त्यागका साथसाथै तीन शरीरको पनि त्याग हुन्छ। फेरि शरीर धारण गर्नु पर्दैन उसको लागि। जुन व्यक्ति कर्म बन्धनबाट मुक्त छैन त्यस्तो व्यक्तिले ज्योतिको दर्शन नपाएर पुनः स्थूल शरीर धारण गर्नुपर्छ भन्ने सन्दर्भ श्रीमद् भगवद् गीतामा आएको छ। यतिन्जेलसम्म हामीहरूले श्रीमद् भगवद् गीताको दर्शन, अध्यात्म दर्शनसँग सम्बन्धित रहेर केही कुराहरू गऱ्यौँ। त्यसभन्दा पहिले साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। हाम्रो जीवन रहस्यमय छ। हामीले जीवनलाई बुझ्ने प्रयास गर्छौँ तर बुझ्न सक्दैनौँ। जीवनलाई बुझ्ने कोसिस गर्दा गर्दै हाम्रो यात्रा समाप्त हुन सक्छ, जुन एउटा बाहिरी यात्राको कुरा गर्दैछु म। भित्री यात्रा निरन्तर चलिरहन्छ। हामीले आत्मज्ञान, योग पुरुषहरूले गरेका त्यस्ता क्रियाहरूलाई अवलम्बन गर्न सक्यौँ भने निश्चय पनि यो छोटो जीवनको भव्य मजा हामी लिन सक्छौँ। यति भन्दै आजको यस कार्यक्रममा हामीहरूले प्रस्तुत गरेका विषयवस्तुहरू नितान्त अध्यात्मसँग सम्बन्धित रहेका थिए, ज्योतिषसँग सम्बन्धित रहेका थिए। यस्तै विषयवस्तुहरू पुनः हामी प्रत्येक कार्यक्रमहरूमा उठाउँदै जानेछौँ। यतिन्जेलसम्म A1 television हेरेर बसिरहनुभएका तपाईँहरू समस्त दर्शक वृन्दहरूमा म कार्यक्रम प्रस्तोताको तर्फबाट र सिङ्गो टेलिभिजन युनिटको तर्फबाट विशेष धन्यवाद दिन्छौँ। आजको यो दिग्दर्शन कार्यक्रमको प्रविधिमा रहेर साथ दिनुहुने आदरणीय भीम विश्वकर्मालाई पनि विशेष धन्यवाद दिँदै आउँदो हप्ता ठिक यसै समयमा म तपाईँहरूसँग उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। जय होस्, हरि ओम।